फेरि पनि हेलो एन्ड नमस्ते, welcome or welcome back to my new day new vlog. खूब सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ चिरिचट्ट परेर कहाँ जान लाग्यो भन्नुहुन्छ होला, तपाईँहरूले थम्बनेल र टाइटल देखेर थाहा पाइ नै सक्नुभयो होला। अनि आजको बिहानको सुरुवात हाम्रो फुलबाट चट्ट पारामा। अनि राइट now guys, अहिले चाहिँ हामी कहाँ जान लाग्छौँ भनेर तपाईँहरूलाई सबैलाई थाहा नै भइसक्यो होला। हामी केटिएम जाँदैछौँ, केटिएम जाँदैछौँ। केटिएम भनेको काठमाडौँ। ल बहिनी बोका त झोला। ए आज चाहिँ भ्लग बनाउन हल्का गाह्रो गाह्रो हुन्छ जस्तो लाग्छ, किन भन्दाखेरि अब आकृति म दुईवटा झोला यत्रो है, दुईवटा झोला, अनि आकृति म बाबु जान लाग्यो कि।
अर्कै ल्याउँछु
ल
बाबु ल्याउँछु त नि।
ए यसलाई यहीँ छोडिदिनु।
ल
ल गएँ, बाई बाई। ल आमन बाई
के गर्दो रहेछ?
बाई।
बाई
ल गयौँ हामी चाहिँ है। आमनलाई चाहिँ यहीँ छोडिदिने। अब आमन जान्न रे हामीसँग, आमन दिशा हामीसँग, किन दिशाको खै
मेरो मैले काठमाडौँमा गएर राम्रो राम्रो भ्लग अनि हाल्छु, अनि फोटोहरू हाल्छु। हेर्दै बस्नु।
आमन चाहिँ हामीसँग रिसा। यो मेरो यहाँ चाहिँ यो किरिङ हो कि के झुन्डै आएको त्यसले, अनि साह्रै गाह्रो छ कि।
ल
अँ त नि, यो त मलाई त त्यो पो डर लाग्छ फेरि यार।
लुटेर लग्दैला फेरि काठमाडौँबाट तिमी चाहिँ हेरेको हेरेको हो। खुसी भयो त नि यो त बाबा।
बोयफ्रेन्डहरूले फेरि
ल
म त पठाइदिन्छु, गयो भने त।
लक लगाइदिनु।
ल गयौँ हामी चाहिँ, लाउनुहोस्। ल अब चाहिँ हामी जान्छौँ
काठमाडौँमा फेरि बोयफ्रेन्डहरूले लग्दैला नि, तिमी चाहिँ अनि
है। ल गाडी स्टार्ट गर्नु पऱ्यो यार, यस्तो गाडी भएको त म आफै चलाएर दिएर जान्थेँ, अब गाडी छैन, बिग्रियो मेरो गाडी।
ए गाजलै ल्याएन मैले।
ल आमन
रामन
कहाँ जान लाग्यो हामी? यो आँखा झिम्काउँछस्।
गाजलको चाहिँ ठाउँ यस्तो
आमन ल हामी चाहिँ राइट अहिले निक्लिन लाग्यो। अब आइसा ठाउँ जान्छौँ, अनि आइसा ठाउँ गएर चाहिँ आइसाले फेरि हामी पसल हेरिदिइराखिन्।
पसल जान्छौँ, अनि पसल गएर नि हामी जान्छौँ।
हामी चाहिँ त्यहाँ पसल गएर आइसा
ल ऊ त्यहाँ भनिदिनु किन लुकाउनु होइन, अब रिभिलै गरेपछि गर्ने हो कि अलि पछि गर्ने भने ओपनिङ गर्ने बेलामा अब गरिदिइहाल्यो, ठिकै छ।
होइन आइसा ठाउँ अहिले पछि गर्ने हो। ल अब उता
अहिले रुमबाट पनि निस्किसक्यौँ घरबाट चाहिँ। अनि आज चाहिँ धन्न कोही पनि रुनु भएन, बाबाले र मम्मीले चाहिँ आँखाभरि आँसु बनाउनु भयो, तर किनकि उता छोडेर रुनु भएन कि यहीँ अब यहीँ काठमाडौँ छ, एक दुई दिनमा आइहाल्छन् भनेर होला सायद। अनि अब चाहिँ हामी पसल जान्छौँ। अब आइसाको चाहिँ अब आइसाले के गर्छ के गर्दैछ कि बिचरा। हाम्रो यो सन्चै कस्तो कस्तो भयो। अब आइसा पसलमा उसको त मन भुल्छ पसलै। पसल जान्छौँ। अब दिदी हुनुहुन्छ, दुइटाले पार्टनरसिप गरे हो कि गाइज। अब त्यो कुरा खुलाइदिइहालौँ है, कुरा खुलाइदिइहालेँ। अनि अब हामी जान्छौँ पसल, पसल गएर पसल अब राम्ररी हेरेर भनेर सम्हालेर हामी चाहिँ जान्छौँ। हामी कहाँ जान्छौँ भन्यौ?
काठमाडौँ। अब पसल आइसाले हेरेर भन्नुपर्छ। अब
यस्तो काठमाडौँ जान त जान्छौँ, तर यो भ्लग सायद हामीले काठमाडौँसम्म पुरा अर्को भ्लग स्टार्ट गर्छ मलाई।
यता ध्यान हेर, तपाईँहरूलाई कतिले जिज्ञासा ला होला त्यो कसको पसल हो कसको पसल भनेर। अहिले नै हामीले कुरा गोलमोल गोलमोल गर्दै कुरा खोल्यो, बिस्तारै बिस्तारै खोल्ला होला, त्यो चाहिँ अब पछि एकैचोटि झ्याप्प खोलिन्छ। हामी
थियो हो कस्तो धिरमिर धिरमिर आहा। अनि अब त्यहाँ पसल गएर पसल सम्हालेर भनेर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। सायद हामीले काठमाडौँको भ्लग अर्को ल्याउनु छ मलाई, यो त्यता उता इन्डिङ गरेर कि काठमाडौँ पुग्नेसम्म हुन्छ। हामी चाहिँ गाइस फुपूकोमा जान्छौँ। मुगलिन भन्दा पनि यस्तो कि अब दाईहरू अब कतिखेर हुन्छ, अनि त्योभन्दा त्यहाँ मुगलिन गएर फुपूकोमा गएर यता त्यता भ्लग बनाएर एकदम दामी ठाउँ छ कि। त्यहाँनिर चाहिँ के छ भने जम्पिङ कि के भन्छ एउटा हो त्यस्तो छ। अनि फेरि अब मनोजलाई खेलाउनु त भन्नुहुन्थ्यो, तल त्रिशुली खोला छ नि त ठुलो, अनि त्यो खोलाले गर्दा चाहिँ मनोज डराउँछ नि त, अब कोही त यता लाएर मऱ्यो भने के गर्नु, बिहोस भयो भने के गर्नु। अनि त्यही भएर चाहिँ हामी त्यहाँ जान्छौँ, तपाईँहरूलाई देखाउँछौँ। क्याफे छ त्यहाँ, क्याफे नै क्यापिचिनो सिनो त्यही नै हो गाइस। अब चाहिँ त पसल गएर भेट्छु है त।
चाहिँ यहाँ पसलमा नि आइसक्यौँ। अनि चट्ट पारामा अब चाहिँ आइसालाई भेटेर हामी जानेछौँ काठमाडौँ। सानो आमन यहाँ लिएर यहाँ आमनलाई कुन गुरिया मन पर्यो हेर आऊ।
किन्नु अहिले किन्नु पर्दैन, अहिले काठमाडौँ जाँदा किन्नु, अलि पछि आएपछि अनि किनौँला।
ताना आमानी ये
किन्ने
ल हाम्रो पसलमा चाहिँ फर्स्ट बौनी।
आफै पसलमा नि किन्नुपर्छ गाइज, यस्तो छ के गर्नु, पार्टनरसिप भएपछि गाह्रो हुँदो रहेछ होइन त। ल है पसल राम्ररी हेर्नु होला, हामी काठमाडौँ जान्जेलसम्म।
ल मुसा आयो तिम्रो मुसा, अब खाऊ।
होइन त ब्याग छ।
ल ल मुसा कहाँ माया गर्छ नि जाऊ अब।
यसले त पुच्छर तानिदिन्थ्यो, धन्न चुटाइदियो। ल अब हामी चाहिँ निक्लिन्छौँ रुजेल। ल त्यही नै गाइज, अब तपाईँहरूलाई केही इन्ट्रेस्ट छ भने कपडा के अरे कस्मेटिकको पसल केटीहरूलाई मेन चाहिँ गर्लफ्रेन्डहरू सर्लफ्रेन्डहरू। अनि यहाँ चाहिँ चट्टपारामा यो स्कुल रोडदेखि हल्का तल हो, यहाँ चाहिँ यो देख्नुहुन्छ प्रियास कलेक्सन। अनि त्यहाँनिर आजदेखि रुजेलले के अरे कम्बो सेट बनाउँछ भने होइन, कम्बो सेट बनायो।
हामी आइहाल्छौँ नि, तपाईँको टिकटक आइडी पनि हाल्छौँ, हाम्रोबाट पनि हाल्छौँ। टिकटक आइडीको नामै छ के पेटल स्टोर हेटौडा।
आजदेखि मेरो टिकटक आइडी कसले चलाउने रे?
अनि म त अझै भिनाजुको आइडी आउँदैन, भिनाजुको आइडीमा आउनु लाइभ।
सबैजनाले अबदेखि कम्बो के अरे कम्बो सेट कपाल सेट सबै आउँछ, सबैजनाले अर्डर गर्नु होला, अनलाइन अर्डर नि हुन्छ। फेरि त्यो सानोतिनो अब यो एउटा यो मतलब एउटा यो किरिङ अनि त्यहाँबाट यो यस्तो अनि एउटा यस्तो भएर फेरि त्यो अनलाइन अर्डर गर्ने भने फेरि
हो त्यो पनि यस्तो त्यस्तो राख्ने। अनि उयो मोइस्चराइजरहरू हुन्छ नि सानो सानो, त्यसलाई नि हाल्ने, कुनैमा हाल्ने कुनैमा नहाल्ने।
अलि धेरै कम्बो भयो भने चाहिँ हामीलाई अनलाइन अर्डर गर्न नि सजिलो हुन्छ नि त। That's why सबैजनाले अर्डर गरिदिनु होला। अब वाट्सएप नम्बर चाहिँ यहीँ दिदीको हुन्छ, अनि दिदीकोबाट चट्ट पारामा सबैजनाले अनलाइन अर्डर गर्नुहोस्। अल ओभर नेपाल सबैतिर हुन्छ। अब दुर्लभ छामतिर त पुग्न त गाह्रो छ, नत्र भए नेपालभरिमा चाहिँ सक्दोसम्म चाहिँ हामी पठाउनु प्रयास गर्छौँ। आमन तिमीलाई नि कम्बो सेट बनाएर हालिदिउँ? ल हामी पनि निक्लिन्छौँ।
उयो हेर न जब मयुरी यस्तो देखिन्छ मान्छे।
मयुरी यहीँ आउला नि। ए आमाले त खुट्टैमा हात दियो। बस पार्क जानुहुन्छ र दुईजना? बस पार्क दुईजना। आऊ आऊ आइसा, झोला पुऱ्याइदेऊ, आऊ आऊ न छिटो। ल गयौँ दिदी, बाई बाई दिदी, बाई बाई। ल ल रुजेल बाई बाई। ल राम्ररी बस है, हाम्रो पसल राम्ररी हेर। हाम्रो त अब के भन्नु, मतलब लाइक हामीले चाहिँ यस्तै ऊ टाइपकोले बनाउनु लागेको हो कि अब कम्बो सेट अब हामीले पार्टनरसिप टाइपकोले खोल्न लाग्यो। अब एक्लैले खोल्दैन नि। अब आकृतिहरू चाहिँ मैले चाहिँ के सोचेको छु भन्दाखेरि अब आकृतिले यहाँ, आकृति बहिनीहरूले यहाँ, दिदीहरूले यहाँ धानिदिनु भयो भने नि, अनि फेरि हामीलाई उता म अर्कै छुट्टै पर्सनल काम गर्न सजिलो हुन्छ नि त मलाई अर्कै काम, त्यो भएको कारणले चाहिँ हो।
भाँचियो कि पुरा।
हाम्रो पसलको फर्स्ट बोनी नै भात दिएले यस्तो दिमागै छैन कि यसको त।
मैले उयोले।
कसले हो त आमनले अझ नि दिमागै होइन त नि यसको त। ल गएँ, बाई बाई।
ल त्यही नै गाइस, के अरे कतिजनालाई के के चाहिन्छ कस्मेटिक पसलको सामानहरू, मेन त लेडिजहरूलाई।
मनोजको बायोमा
म मेरो लिङ्क अनि बायोमा वाट्सएप नम्बर चाहिँ, वाट्सएप नम्बर या नत्र भए मेरै इन्स्टामा मेसेज गरे हुन्छ।
हुन्छ, त्यसमा गएर हेर्नु।
कतिलाई के के चाहिन्छ म भन्नुहोस्, म नेपालभरि अनलाइन अर्डर चाहिँ हुन्छ अनि डेलिभरी चार्ज पनि लाग्छ।
तर यस्तो गाइस सानो सानो छोटो एउटा छिट्टी एउटा काँटा त्यस्तो चाहिँ अर्डर हुँदैन है।
फेरि लाइक अब त्यस्तो एउटा काँटा एउटा चिम्टी त्यसरी चाहिँ अनलाइन हुँदैन, अनलाइन अर्डर हुन्न, बरु कम्बो सेटै बनाउँछौँ हामी, तर सस्तोमा दिनेछौँ। त्यो चाहिँ अनलाइन अर्डर गर्नुहोस् होला, नत्र भए यहीँ भ्यालीमै हुनुभयो भने आउनुहोस्, पसलमै भिजिट गर्नुहोस्। कहाँ पसल भन्ने त ठ्याक्कै कता हो?
ठ्याक्क भुटान नेभीको मेन गेट अगाडि
भुटान देवीको पछाडि गेट हो, ए अगाडि गेट हो त, अगाडि गेट अगाडि आउनुहोस्।
अगाडि हो,
त्यहाँ गएपछि प्रियाज कलेक्सन भन्ने छ, त्यहाँ गएर सबैजनाले सर्च गर्नु होला।
बिग्रियो।
तैँले उ गर्नु, अहिले म मिलाइदिन्छु। अनि त्यहाँबाट सबैले त्यहीँ आएर भिजिट गर्दा नि हुन्छ, पसलै भिजिट गर्दा नि हुन्छ। अब कहिलेकाहीँ चाहिँ म पनि हुन्छु, किन भन्दाखेरि आकृति चाहिँ हुन्छ होला अब कहिलेकाहीँ, नत्र भए हामी चाहिँ, म चाहिँ अब हामी त भ्लगिङहरू पनि गर्नु पऱ्यो नि त। अब कति दिनसम्म आइन्न अब, किनभने पसलहरू अब नानीलाई भिजिट हेर्नु त। अनि त्यही नै गाइस, ल अब चाहिँ हामी के अरे बस पार्क जाँदैछौँ। अब दाईहरू नि उताबाट, सन्तोष दाईहरू नि उताबाट आउँदैछन् होला। अनि हामी चाहिँ लाइक अहिले अब यहाँबाट गएर डाइरेक्ट चुम्लिङटार, उहाँ ठुलो मम्मी फुपूकोमा गएर बसिन्छ। फुपूकोमा गएर बसेपछि चाहिँ त्यहीँ गएर खानासाना खाइन्छ, के गरिन्छ अब let's see हेरौँ। अनि दाईहरू चाहिँ त्यहीँ भेटिन्छ होला। अनि त्यसपछि चाहिँ हामी लाग्नुपर्छ काठमाडौँ यात्रा। अहिले चाहिँ म चाहिँ जहाँ गयो नि चप्पलै यात्रा हो। अहिले चाहिँ चप्पलै कम्फर्टेबल लाग्छ कि जुत्ता भन्दा नि। अब पछिल्लो कुरा भनेको सोच्दै गरौँला होइन र। त्यही नै गाइस, ल अहिलेको लागि बाई बाई।
त्यहाँबाट निस्किन लाग्यो। मेरो मोबाइलमा के भयो भनेर जताततै यस्तो धमिलो देख्यो।
आया
तर हामी चाहिँ गाडी पनि भरिसक्यो अनि हामी चाहिँ अब निस्किन लागेको यहाँबाट। थाहा छैन, हामी चाहिँ यहाँबाट निस्किन्छ। अब यहाँबाट गएर नारायणघाट, अनि नारायणघाट गएर चाहिँ चुर्लिङ टारको गाडी चढ्नुपर्ने हुन्छ हामीले चाहिँ। हे भगवान्, म कसरी जाने होला जस्तो भयो कि मलाई सोच त्यस्तो भयो कि आजकल के भयो भने खै धेरै ममा हुन्छ नि मनोज सरले खै कता जानुभयो, चस्मा किन्नु भएको थियो अन्त त्यहाँ छ।
यो मेरो चस्मा लगाएर खोज्न खालेको
उहाँले चाहिँ जहाँ गए पनि चस्मा किनिहाल्छ नि त। त्यही नै हो गाइज। ल अब चाहिँ बाटोमा मैला गाह्रो भयो भने मैले देखाउँछु कि कस्तो हुन्छ। गाइज अनि हामी चाहिँ यहाँबाट पनि नारायणघाट आएर पनि गाडी चढिसक्यौँ। हामीले चाहिँ मैले बाटोमा भिडियो बनाउँछु भन्थेँ कि, तर गीत बजाउनु भएको थियो नि त, अनि कपिराइट लाग्ने कारणले चाहिँ मैले बनाइनँ। अनि दाईहरू चाहिँ उहाँबाट थियो होइन पैसा, दाईहरू चाहिँ पोखराबाट हिँडिसक्नु भयो अरे लगभग। अब त्यही हो, आफ्नै गाडी भएपछि त दाईहरू हामी नेरी त 3 घन्टामा आइपुग्नुहुन्छ होला। अनि त्यहाँबाट काठमाडौँ सबैजना सँगै जान्छौँ। त्यो चाहिँ हामी फुपूको घर जान्छौँ क्या, एप्स हान्नु परेन गाइज। मलाई चाहिँ यति गाह्रो बनाएको नि, हुलुक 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 भयो, तर त्यस्तो केही पनि नहोस् भन्छु। त्यही नै हो। अहिले चाहिँ हामी पछाडि सिटमा चाहिँ अहिले एकछिनमा चाहिँ अगाडि लगाएर राखिदिन्छु भन्नुभयो नि त। अनि अब जान्छौँ, अनि चुलिङ टारको भ्यूहरू तपाईँहरूलाई देखाउँछौँ, अनि त्यसपछि भेट्छ है त। गाइज फाइनली हामी चाहिँ कहाँ आयौँ भने मनकामना केबुल कार चढ्ने ठाउँ गयो। केबुल कार चढ्ने ठाउँ आइसक्यौँ। है हाट चाहिँ धेरै छैन गाइज। मलाई चाहिँ यति धेरै गाह्रो भयो अनि भमिटिङै भयो कि जाम मन्दिरले गर्दा जाम भयो कि है।
जाम।
मनकामना ऊ त्यो माथि हो है, म त सानो मात्र आएको कि ऊ माथि है। त्यो सानोमा म मामा घरकै आमासँग आएको कि, मामा घरको आमा बाबाहरूसँग दामी लाग्छ।
आमन यसले नाचेको ल ल ल के गरेको आमा त?
ए भगवान्, जाम यो मन्दिरले गर्दा हो क्या। आज के बार हो र? मेरो हालत हेर्नु न गाइज, घरबाट हिँड्दा कस्ती थिएँ, अहिले कस्ती भएँ। यति धेरै भमिटिङ भयो कि हो। हेर्नु त त्यसले के गर्यो ल। ट्राफिक सर हो, यसरी जाऊ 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 भनेको हो, जाऊ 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 जाऊ।
मेरो आज खाऊ भन्ने
आची गरेर हेर तेरो साँच्ची।
गरेन। अहिले उता गएछ घर सेरम।
गाइज जाम। गाइज हामीले चाहिँ भात पनि खाएन, गएर खाना नि खानुपर्ने हुन्छ। त्यही नै हो। ल अब चाहिँ एकछिनपछि फाइनली फुपूको घर पनि आइसक्यौँ।
मैले चाहिँ कस्तो बाटो नि बिर्सेको थिएँ कि कता हो कता हो भनेर मेरो दिमाग सड्केको थियो कि घरि हेर्दा घरि यो हो जस्तो लाग्छ, अनि फेरि हेरिरह्यो अनि फेरि होइन होइन जस्तो लाग्छ नि त। अनि खै के हो के हो अलमल ठलमल ठलमल पऱ्यो नि त। अनि त्यही भएर चाहिँ मैले पछाडिको नजारा चाहिँ अहिले एकछिनमा देखाउँछु गाइज। यहाँ चाहिँ कस्तो के कसरी आँट भएको कि यत्रो त्रिशुली खोला, त्रिशुलीबाट आउने खोला हो नि त यो त, त्रिशुली खोलै भन्छ हो। त्यो खोलालाई छेकेर ड्याम बनाएको छ क्या त्यहाँ। यहाँ कस्तो आँट हो भन्छु क्या मैले चाहिँ। अनि यतापट्टि चाहिँ झर्ना छ, अनि यतापट्टि खोला छ, अनि यो फुपूहरूको रेस्टुरेन्ट होटेल हो। बाबु चाहिँ फुपूसँग बस्न गइसक्यो नि त। अनि मनोज हेर्नु न चस्मा लाएर टिलिक टिलिक फुपूसँग गइसक्यो बाबु चाहिँ। कस्तो है बुढा आँट पनि कस्तो हुन्छ है। उहाँ झर्ना खाने
यो भित्रबाट
त्यो जाडो है झर्ना
कता र झर्ने त अन्त झर्ने चाहिँ कताबाट छ?
उयो हो कि जिपलाइनी बन्द होला।
यो पो हो, यो पनि दिदीहरूको
दुइटै हो कि यो अरूकै थियो अनि दादाले किन्नु भएको के। मान्छेहरूको आँट कस्तो हुन्छ है त्यत्रो यो त्रिशुली खोलालाई कसरी छेकेर अनि त्यत्रो ड्याम उठायो। त्यो त त्यो ड्याम त तलैबाट गडिएको हुन्छ नि त।
मैले सक्छु, मैले यो गर्नु
तल पुग्नुपर्ने होला क्या, रिभाइभर फन भन्थ्यो नि उहाँ तल थियो नि, त्यस्तै हो त्यहाँ पुग्नुपर्ने होला। यहाँमा अलिकति चट्याङ छेउ भयो भने ओह my God त्यस्तो हुन्छ। त्यही नै हो गाइज। ल अहिले चाहिँ हामी त्यता त्यता जान्छौँ
चुम्लुङ टार होइन रहेछ कि चुम खोला रहेछ, चुम चुम
चुम खोला भन्नु त चुर्लिङ टार पनि भन्छ। त्यही नै हो। अहिले एकछिनमा चाहिँ मैले अब यहाँ बाबाहरूलाई फोन गर्नुपर्ने हुन्छ, दाईहरूलाई फोन गर्नुपर्ने हुन्छ नि त। अनि गरेर चाहिँ तपाईँहरूलाई मैले भेट्छु। अहिले उता झर्ना पनि जानुपर्छ ल, किनकि अलिक टाइम छ नि त हामीसँग, हामी चाहिँ झर्ना पनि जान्छौँ गाइज। त्यही नै हो, यहाँ चाहिँ जाडो जाडो रहेछ। सो गाइज अब एकछिनपछि भेट्छ।
टाढा आएर बसेको नि एकदम बेसी टाइम भइसक्यो। सैतै मुर्दाहरू चाहिँ अहिलेसम्म आएन। सैतै मुर्दालाई आएपछि म बवाल हान्छु, बवाल बवाल। अनि यहाँ चाहिँ यस्तो यो के बनाउनु लगाएर आएको रहेछ रोड। अनि त्यही नै हो, अब यो भ्लग चाहिँ आज यतैतिर अपलोड गर्छु भनेर मैले अझ दिल्ली बनाइरहेको। उता उतातिर गएको त सबैहरूले दाईको भ्लग पनि हेर्न सक्नुहुन्छ। अनि कति चाहिँ हाम्रो भ्लगमा कति सबै मेरो सोचमा चाहिँ खासमा के हो भन्दाखेरि दाइले अहिले बनायो भने हाम्रो फ्री टाइम पनि देखाउँछौँ भन्ने चाहिँ मेरो धारणा छ। Let's see, let's hope हुन्छ पनि। अनि यहाँ चाहिँ चट्ट पारामा यहाँ चाहिँ रिभर फन अनि यो ट्याक्क यो जिप लाइनिङ रहेछ क्या, बवाल बवाल रहेछ। अनि त्यही नै यो खानासाना खाइयो, अनि खानासाना खाइयो अब चाहिँ भ्लग यतै इन्डिङ गर्छु। अनि त्यही नै हो गाइस, ल आजको लागि चाहिँ भिडियो के कस्तो, don't forget to like and subscribe. अनि आजको लागि त्यति भन्दै हामी बिदा हुन चाहन्छौँ। अब फर्स्ट टुर कस्तो हुन्छ त, होप सबैजनालाई बाई बाई, जय नेपाल।